हेलो साथीहरू, welcome back to my YouTube channel, new day new vlog। आज चाहिँ मैले खानामा चाहिँ के के पकाउँछु भनेर देखाउँछु है। आज पनि हाम्रो स्पेसल गाभा, त्यसपछि टिटे करेलाको अचार, अनि त्यसपछि चाहिँ ढिँडो हुनेछ। अनि मसँग चाहिँ क्यामेरा छैन, त्यही पनि एउटा हातले चाहिँ समातेर एउटा हातले चाहिँ कुक गर्दैछु। लास्टसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Guys, let start.
अनि साथीहरू, हामीले चाहिँ यो लसुन चाहिँ साना साना हुन्छ नि त, अनि यसलाई चाहिँ हामीले छिलेर अनि यसरी डब्बाभित्र चाहिँ प्याक गरेर राख्छौँ अनि फ्रिजमा राख्छौँ, नत्र भने अब बाहिर राख्ने भन्ने त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ यसरी यो उसमा चाहिँ बट्टामा चाहिँ राख्छौँ। अनि आज चाहिँ हामीले यसलाई चटनी पनि कुट्दैछौँ, किनभने आज हामीले चाहिँ यो गाबासँग चाहिँ ढिँडो खाने भनेको छौँ। अनि यसको अचार बनाउन बाँकी नै छ। यसको लागि चाहिँ मैले पहिला टमाटर गर्नेछु। टमाटरमा चाहिँ भाङ्गोहरू मोल्यो भने चाहिँ कस्तो मिठो हुन्छ ढिँडो खानको लागि, टिमर सिमर हालेर। टमाटरलाई चाहिँ यसरी रातो रातो हुँदासम्म चाहिँ पकाउने, त्यसपछि चाहिँ मिक्सरमा चाहिँ भाङ्गोहरू टिमरहरू हालेर चाहिँ कुट्नुपर्छ यसलाई। मैले चाहिँ यो पटेना टिपेर पनि ल्याइसकेँ। यसको चटनी चाहिँ एकदमै मिठो हुन्छ। यता हाम्रो गाभा चाहिँ यस्तो भइसकेको छ। यसलाई चाहिँ अब मजाले मिक्स गर्दैछौँ। यता चाहिँ हामीले बाबालाई चाहिँ भात पकाइदिएको थोरै, किनभने बाबाले ढिँडो खानुहुन्न नि त। आमा र म चाहिँ आज ढिँडो खानेवाला छौँ। गाभा चाहिँ यस्तो भइसकेको छ लटक्कको। अब यसलाई चाहिँ हामीले लसुनले चाहिँ झान्नेछौँ। यति लसुनले चाहिँ पुग्छ कि पुग्दैन, यति भयो हुन्छ होला। यो चाहिँ लसुनको पेस्ट, अलिकति धनियाँ जिरा पनि हालिदिन्छु म। हाम्रो गाभा चाहिँ अलरेडी यो चाहिँ फाइनली यस्तो भयो गाइज गाभा चाहिँ। त्यसपछि हामीसँग चाहिँ यो भाङ्गोको अचार पनि छ धुलो, यसलाई पनि हामीले एक चम्चा जति हालिदिन्छौँ। त्यसपछि हामीसँग यहाँ कागतीहरू पनि छ। अनि यो खुर्सानी चाहिँ एकदमै पिरो छ, एउटा खुर्सानी चाहिँ यो हालिदिन्छु म। चटनी पनि रेडी भइसक्यो। हेलो हेलो साथीहरू, यो टिटे करेलाई चाहिँ यत्तिको चाहिँ बोइल भइसकेछ। अनि मैले चाहिँ दुईवटा आलु पनि बोइल गरेको थिएँ। अब यसलाई चाहिँ म यसमा चाहिँ टिटे करेलाहरू चाहिँ बोइल भइसक्यो। यसमा चाहिँ मैले प्याज पनि हालिदिएँ। यो टिटे करेला चाहिँ मेरो एकदम फेभरेट हो। मेरो चाहिँ बिपी लो छ, तर पनि यो टिटे करेला चाहिँ मेरो एकदमै फेभरेट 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 सब्जी भने पनि भयो है मेरो टिटे करेला चाहिँ। टिटे करेला, आलु अनि प्याजलाई चाहिँ मिक्स गर्ने। अनि मैले चाहिँ नुन चाहिँ भर्खरै नै एड गरिदिइहाल्छु यसलाई, जति चाहिँ नुन त चाहिन्छ। अनि यसमा चाहिँ खासै रस छैन, तर पनि हामीले चाहिँ आज कागतीको रस हालिदिन्छौँ यसमा चाहिँ। मलाई चुक भन्दा पनि कागतीको रस चाहिँ एकदमै मनपर्छ। यसको लागि चाहिँ मैले मेथी हालिदिएँ थोरै, चाहिँ अलिकति बेसार। त्यसपछि चाहिँ मसँग यो चिल्ली पनि छ, यसलाई पनि हालिदिएँ। यसमा चाहिँ मैले मलाई चाहिँ यो टिलको भन्दा पनि यो भाङ्गोको चटनी चाहिँ एकदमै मनपर्छ अचारहरू बनाउनुको लागि। त्यसपछि लास्टमा चाहिँ यो कागतीको रस।